भारत र श्रीलंकामा जारी आईसीसी टी20 विश्वकपमा समूह चरणबाट बाहिरिसकेका दुई टोलीहरू नेपाल र स्कटल्यान्डले आज आफ्नो अन्तिम खेल खेल्दैछन्। समूह चरणको अन्तिम खेल मुम्बईको वाङखेडे स्टेडियममा साँझ 7:15 बजे सुरु हुनेछ। सुरुवाती तीन खेलमा लगातार हार भोग्दै सुपर एट दौडबाट बाहिरिसकेको नेपाली टोली मंगलबारको खेलमा स्कटल्यान्ड विरुद्ध मैदान उत्रदा सुखद अन्त्यको योजनामा छ। नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। दोस्रो खेलमा इटालीसँग 10 विकेटको फराकिलो हार बिहोर्यो। तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटको हार भोग्यो। यता नेपालसँग खेल्नु अघि नै स्कटल्यान्ड पनि सुपर एटको दौडबाट बाहिरिसकेको छ। सोमबार दिउँसो भएको खेलमा इङ्ल्यान्डले इटालीलाई 24 रनले हराउँदै सुपर एटमा पुगेपछि स्कटल्यान्डको सम्भावना पनि सकिएको हो। पहिलो खेलमा वेस्ट इन्डिजसँग 35 रनले पराजित भएको स्कटल्यान्डले दोस्रो खेलमा भने इटालीलाई 73 रनले हराएको थियो। समूह चरणको तेस्रो खेलमा इङ्ल्यान्डसँग 5 विकेटको हार भएको थियो। टी20 अन्तर्राष्ट्रियमा नेपाल र स्कटल्यान्ड बीच अहिलेसम्म दुई खेल भएका छन्, जसमा दुवैले 1-1 जित हात पारेका छन्। नेपाल रहेको समूहबाट वेस्ट इन्डिज र इङ्ल्यान्डले सुपर एटमा स्थान बनाएपछि स्कटल्यान्ड, इटाली र नेपाल समूह चरणबाट बाहिरिएका छन्। अहिलेसम्म सुपर एटमा पुग्ने 5 टोलीको टुङ्गो लागिसकेको छ। बाँकी 3 टोलीको टुङ्गो लाग्न बाँकी रहेको छ। अब समूह ए, बी र डीबाट समान एक टोली सुपर एटको दौडमा छन्। समूह चरणको खेल जारी रहँदा समूह एबाट भारत, समूह बीबाट श्रीलंका र समूह डीबाट दक्षिण अफ्रिका सुपर एटमा पुगेका छन्। विश्वकपमा आजै समूह डी को क्यानाडा र न्युजिल्यान्ड भिड्नेछन्। समूह बी को खेलमा जिम्बाब्वे र आयरल्यान्ड खेल्ने तालिका छ। अहिले 11:15 बजे भारतको चेन्नाईमा क्यानाडा र न्युजिल्यान्ड तथा दिउँसो 3:15 बजे श्रीलंकाको पेल्लेकेलेमा आयरल्यान्ड र जिम्बाब्वे खेल्दैछन्। यसअघि हिजो भएका खेलमा आयोजक श्रीलंकाले अस्ट्रेलियालाई 8 विकेटले हराउँदै समूह बीबाट सुपर एटमा पुगेको हो। हिजो नै भएको खेलमा इङ्ल्यान्डले इटालीलाई 24 रनले र अफगानिस्तानले युएईलाई 5 विकेटले हराएको छ। अब आज यदि न्युजिल्यान्डले जित निकाले टोली सोझै सुपर एटमा पुग्नेछ। हाल 3 खेलमा 2 जित निकाल्दै 4 अङ्क जोडेको न्युजिल्यान्ड ग्रुप डी को अङ्क तालिकामा दक्षिण अफ्रिकापछि दोस्रो स्थानमा छ। उता क्यानाडा भने आफ्ना दुवै खेल हारेर तालिकाको पुछारमा छ। आजको खेल हारेमा क्यानाडा सुपर एटको दौडबाट बाहिरिनेछ, तर जितेमा भने अर्को चरण पुग्ने झिनो आशा जीवितै छ।